आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
आगामी नगर निकायको चुनावमा सत्तारूढ एसकेएम पार्टीले कुनै पनि उम्मेद्वारलाई सोझै समर्थन नगर्ने एसकेएम पार्टीका महासचिव तथा सहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले बताएका छन्। आज उनको निजी निवासमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले हाम्रो सरकारले राज्यबाट नगर निकाय तथा पञ्चायती चुनावमा पार्टीगत प्रथालाई बन्द गर्ने निर्णय लिएको छ। यस सम्बन्धमा सिक्किम विधानसभामै बिल पनि पारित गरिसकेको छ भनी बताएका छन्। पार्टीको घोषणापत्रमा राज्यबाट पञ्चायत र नगर निकायको चुनावमा पार्टीगत प्रथा बन्द गर्ने बताइएको थियो। त्यसैले आगामी चुनाव स्वतन्त्र रूपमा हुने तिनले बताएका छन्। एसकेएम पार्टीले कुनै पनि उम्मेद्वारलाई सोझै समर्थन नगर्ने बताउँदै तिनले एसकेएम पार्टीका केही समर्थक स्वतन्त्र उम्मेद्वार भएर आउन सक्छ, तर उसलाई पार्टीले पनि समर्थन सोझै हुने छैन भनी बताएका छन्। हिजोदेखि राज्यव्यापी रूपमा एसकेएम पार्टीले सदस्यता अभियान सुरु गरेको अनि यो क्रम आगामी 11 मार्चसम्म जारी राख्ने तिनले बताएका छन्। यसै क्रममा तिनले सबैलाई पार्टीको सदस्यता ग्रहण गरिदिने अपिल समेत गरेका छन्।
होइन, अब यस्तो छ, एसकेएम पार्टी जब सरकारमा आयो, सरकारमा आइसकेपछि यतिका दिनहरूमा र यति यति खालको जुन चाहिँ महामारीको कार्यकालमा पनि हाम्रो सम्माननीय नेता श्रीमान पीएच गोले सरको नेतृत्वधीन सरकारले जुन काम गरेको छ, यो काम देखेर सिक्किमे जनतालाई पहिलाको जुन 25 वर्ष चलाउने शासित सरकार भन्दाखेरि चाहिँ यो अहिले आउने सरकारले चाहिँ धेरै राम्रो काम गर्ने रहेछ र यो पार्टीलाई हामीले चिनेको छैनौँ र अब यही पार्टीमा समावेश भएर नै हामी पनि काम गर्नेछौँ भनेर जुन जनताहरूकोबाट हामीलाई एकदमै माग आइरहेकोले गर्दाखेरि पार्टीले अहिले अब यसलाई एउटा टाइम फ्रेम राखेर तपाईँको यो सदस्यता अभियान जारी गरेको छ। हुनु त यसको आधिकारिक घोषणा त अस्ति तपाईँको फेब्रुअरी 4 तारिकदेखि नै सुरु गरिएको छ, त्यस बेलादेखि भइरहेको छ कतिवटा ठाउँमा, तर पनि एउटा मतलब फोकस गरेर चाहिँ यो यसपालि यो यति दिनहरूमा निकालेको छ र अब सदस्य अभियान अहिले युद्ध स्तरमा चलिरहेको छ। होइन, यो त अब हाम्रो एसकेएम पार्टीको घोषणापत्रमै हामीले भनेका छौँ कि कुनै पनि जस्तो पञ्चायत निकायको भयो अथवा म्युनिसिपालिटिजको भयो, हामी चाहिँ मतलब यो पोलिटिकली पार्टी बेस हामी गर्दैनौँ भनेर हामीले घोषणापत्रमा जुन भनेका थियौँ, त्यसै अनुरूप हामीले एसेम्ब्लीमा बिल ल्याएर अब पारित पास गरेका छौँ कि अबदेखि उता चाहिँ पञ्चायत चुनाव अथवा म्युनिसिपालिटी चुनाव चाहिँ पार्टीगत हुँदैन भनेर, र त्यसमा सबै एसेम्ब्लीले पास गरिसकेको छ र यो एउटा कानुन बनिसकेको छ। त्यसले गर्दाखेरि अब अहिले हालैमा जुन हिजो मात्र स्टेट इलेक्सन कमिसनले जुन चाहिँ घोषणा गर्यो कि अब यसपालिको म्युनिसिपालिटी चुनाव चाहिँ अब प्रक्रिया सुरु भयो भनेर जुन भनेको छ, त्यसमा अब जतिजना क्यान्डिडेटहरू उठ्नुहुन्छ उहाँहरूलाई कुनै पनि पार्टीले टिकट दिने छैन भनेर यो त सबैजनालाई थाहा भएको कुरो कि यो त इलेक्सन कमिसनले भनिसकेको छ, कुनै पनि पार्टीलाई चाहिँ हामी एन्टरटेन गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। र यो चाहिँ अब जतिजना यसमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले गएर इन्डिपेन्डेन्ट फाइल गर्नु पर्यो र चुनाव चिन्ह जुन हुन्छ त्यो उहाँहरूले जुन चाहिँ इलेक्सन कमिसनले जुन चाहिँ दिएको निर्धारित गरिएको छ त्यही चुनावी चिन्हहरूको मध्येमा एउटा लिएर उहाँहरू उठ्न सक्नुहुन्छ।
नाम्चीको एउटा होटलमा आज दक्षिण सिक्किमका विभिन्न समष्टिका पार्टी कार्यकर्ताहरूलाई लिएर एसकेएम पार्टीले समन्वयन सभा सम्पन्न गर्यो। सभाको अध्यक्षता मन्त्री सञ्जित खरेलले गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सञ्जित खरेलले एसकेएम पार्टीलाई तृणमूल स्तरदेखि अझ दरिलो बनाएर सिक्किमको विकासको लागि काम गर्नुपर्ने कुरामा जोड दिए।
पार्टीमा अन्यलाई सामेल नगराए पार्टी दरिलो नहुने उल्लेख गर्दै तिनले पार्टीमा अन्यलाई सामेल गर्दा पुराना पार्टी कार्यकर्ताहरूले असुरक्षाको भावना नराख्नुपर्ने बताए। पार्टीलाई अझ दरिलो बनाउन पार्टी कार्यकर्ताहरूले जमर्को कस्नुपर्छ भन्दै उनले पार्टीलाई लामो समयसम्म सरकारमा राख्नको लागि पार्टी कार्यकर्ताहरूले समावेशी सोच राख्नुपर्ने अवगत गराए। पीएस तामाङ जस्तो मुख्यमन्त्री भोलि सिक्किमले पाउन नसक्ने दावी गर्दै तिनले सरकारबाट जनताको काम हुने कुरामा जनताले धैर्य राख्नुपर्ने बताए। पार्टी र सरकारबाट सहयोग पाउनको लागि पार्टीमा सदस्यता ग्रहण गर्न अनिवार्य रहेको जनाउँदै तिनले पश्चिम जिल्लाले जस्तो 5000 भन्दा धेरै पार्टीमा सामेल गरेर एसडीएफलाई शून्य पार्नु पर्ने कुरामा जोड दिए। यस्तै प्रकारले एसकेएम पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पार्टीलाई विकसित गरेर लानुपर्ने बताए। सिक्किम प्रेस मिडियाको विषयमा अन्य राज्यभन्दा पछौटे भएको कारण 5 वर्षमा सबै कुरा गर्न मुस्किल हुनु सम्भव व्यक्त गर्दै उनले यो 5 वर्षको समय पार्टीको लागि सङ्घर्षको समय रहेको उल्लेख गरे। पार्टीलाई अझ दरिलो बनाउन पार्टीले तृणमूल स्तरमा काम गरिरहेको जानकारी गराउँदै तिनले तृणमूल स्तरको कामलाई भुल्यौँ भने पार्टीलाई नोक्सान हुने अवगत गराए। यसैगरी उनले पार्टीको विषयमा विभिन्न कुरा राख्दै मुख्यमन्त्री पीएस गोले जनतातर्फ झुकेको नेता रहेको पनि बताएका छन्। सभामा पार्टीका वरिष्ठ उपाध्यक्ष भोजराज राई, मल्ली समष्टिका प्रभारी तिलक बस्नेत, पार्टीका उपाध्यक्ष लोबजाङ भुटिया, विभिन्न स्तरका पार्टी कार्यकर्ताहरू आदिको उपस्थिति रहेको थियो। यसै अवसरमा एसके लाइभसँग कुराकानी गर्दै मन्त्री सञ्जित खरेलले अधिक जानकारी गराएका छन्।
र विशेष गरी आज दक्षिण जिल्लामा विशेष गरी पार्टीको एउटा कार्यक्रम हामीले आयोजना गऱ्यौँ र विशेष गरी यहाँ आठवटै निर्वाचन क्षेत्रका सम्पूर्ण एरिया इन्चार्ज, एमएलए, मन्त्रीगण, त्यहाँदेखि तपाईँको विभिन्न सिएलसी प्रेसिडेन्ट, चेयरम्यान साहबहरू सबै उपस्थित हुनुहुन्थ्यो। र हामीले विशेष गरी फोकस हाम्रो पार्टीलाई ग्रासरुट लेभलमा मजबुत बनाउनको निम्ति अनि हामीले मेम्बरसिप ड्राइभको विषयमा हामीले यो आज के अरे तपाईँको एउटा मिटिङ राख्यौँ। अन्त त्यसले गर्दाखेरि आज यहाँ सम्पूर्ण भेला हुनुभएको थियो र एउटा पार्टीको कार्यक्रम भएको कारणले गर्दाखेरि विशेष गरी पार्टीकै विषयमा मात्रै आज यहाँ चर्चा विचर्चा भयो है। त्यसले गर्दाखेरि पार्टीलाई कसरी दह्रो बनाउने अनि पार्टीलाई कुन प्रकारले हामीले अगाडिको दिनहरूमा अगाडि बढाएर लानुपर्ने अनि त्यो प्रकारको कुराहरूलाई आज हामीले यहाँ राख्न पायौँ। र विशेष गरी आज यो सभा एउटा महत्त्वपूर्ण सभा थियो र विशेष गरी दक्षिण जिल्लाको आज यो सभालाई हामीले यहाँ सम्पन्न पनि भइसकिसक्यो। त्यसले गर्दाखेरि अब हामी पूर्ण रूपले पार्टीलाई फेरि विस्तार गर्दै अनि फेरि पार्टीलाई दरिलो बनाउने हामी उद्देश्यले आज यो मिटिङ राखेको।
बिजनबारीलाई चुङथुङ मेरीबुङ हुँदै घुमभन्ज्याङ भएर दार्जिलिङ लगायत देशको अन्य स्थानसँग जोड्ने बाटो अन्ततः पीडब्ल्यूडीमा अन्तर्भुक्त भएको छ। यसै क्रममा आज एउटा भव्य कार्यक्रमको साथमा उक्त बाटोको 11.5 किलोमिटर बाटो निर्माण कामको सुरुवात गरियो। जीटीए चेयरम्यान अनित थापा लगायत उच्च पदाधिकारीसँगै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको प्रमुख उपस्थितिमा पुलबजार खेल मैदानमा आयोजित कार्यक्रममा उपाध्यक्ष सतीश पोखरेल, चुङथुङ तामसाङ समष्टि सभापति बीआर राई, पुल बिजनबारी गोक समष्टि सभापति एसएम राई लगायत स्थानीय पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। 18.54 करोडको लागनीमा निर्माण हुने उक्त बाटोले बिजनबारी भेगमा बाटोमा काजुली फेर्ने बताइएको छ।
यो क्षेत्र पुल बिजनबारी, यो क्षेत्र म जनतालाई त दोष दिन चाहन्न। जनता त भगवान सरह हुन्, अज्ञानमा बस्छन्। उहाँले जनताले त केही पनि भन्दैन, तर सानो छँदादेखि सुनेको र आफू ठुलो भएर पनि अनुभव गरेको र आज पनि यही अनुभव तपाईँहरूको समक्षमा पोख्न चाहन्छु। कतिपय यस्ताहरू छन् जसले आफ्नो स्वार्थ पूर्तिको निम्ति बाधा दिइरहेको हुन्छ, जनताले चाहेको इच्छामा बाधा पुर्याइरहेको हुन्छ। यसै हो भने हाम्रो ठाडो भाषामा हो भने म त यही भन्छु, उडुसे राजनीतिले गर्दाखेरि यो किसिमको बाधा अड्चन भयो।
हाम्रो सपना हो, तर विपना कहिले हुन्छ कसलाई पनि थाहा छैन। अनि गोर्खाल्यान्ड भन्यो, हामीले एउटा गोर्खाल्यान्डलाई आमा जस्तो रूपमा हेरेको छौँ। हाम्रो स्लोगनै छ कि कुखुराको नानीले के भन्छ गोर्खाल्यान्ड भन्ने स्लोगन बनाएको छ। भनेपछि गोर्खाल्यान्ड एउटा आमाको रूपमा हेरेको छ नि गोर्खाहरूले। अनि हामीले पञ्चायत इलेक्सन गोर्खाल्यान्ड मङ्चु, कलेजको इलेक्सन गोर्खाल्यान्ड, गोर्खाल्यान्ड शब्दलाई त हामीले त भोटको बजारमा निलामी गर्दै रहेछौँ। हेर्नुहोस्, इलेक्सन र मुद्दा भिन्नै चिज हो। यो चिज चाहिँ हामीले योपालि बुझ्नुपर्छ। यो चिज बुझेनौँ भने हामी धेरै पछाडि पर्छौँ। यसैले यो पालि पनि हाम्रो बिजनबारीको ड्राइभर दाजुभाइले जुन एउटा आन्दोलन छेड्नुभयो, उहाँहरूको जेन्युन थियो आन्दोलन। मलाई बिडिओले रिक्वेस्ट गर्यो, डिएमले सम्झाइदिएन भनेर रिक्वेस्ट गर्यो, म सम्झाउँदिनँ, म उनीहरूसँगै बस्छु भन्ने मैले। कि दिँदै नदिने थियो, दिएपछि किन अड्काउनु भनेर भने मैले। कि टेन्डरै नगर्नु थियो, किन टेन्डर गरेपछि किन फेरि अड्काउनु? त्यो त हामीले मान्छेलाई झुक्काएको जस्तो भयो नि त भन्ने मैले क्लियरली। त्यहाँबाट उहाँहरूको धेरै मुभमेन्ट भयो, मैले कतिपय व्यस्तताको कारणले म आउनु पाइनँ र दिवाशिष भाइसँग मेरो फोनमा जोगाजोग भयो, अहिले पनि हुन्छ।
नेपाली साहित्य अध्ययन समितिद्वारा 24औं पारसमणि पुरस्कार अलङ्करण समारोह कुमुदिनी धर्म हलमा सम्पन्न गरिएको छ। समिति सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न समारोहमा भारत सरकारको आयकर विभाग आयुक्त मिलन रुचाल मुख्य अतिथिका रूपमा उपस्थित थिए भने दार्जिलिङबाट कथाकार गुप्त प्रधान, कवि राजेन्द्र भण्डारी आदि विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। यसरी नै विभिन्न क्षेत्रका कवि, कथाकार, साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। साहित्यमा पारसमणि प्रधानको योगदान विषय पूर्व प्राचार्य कुमार छेत्रीले वार्ता प्रस्तुत गरेका थिए। यसैबीच 24औं पारसमणि पुरस्कार गान्तोकका साहित्यकार एवं पत्रकार सुभाष दीपकलाई प्रदान गरिएको थियो। सम्मान प्रापक सुभाष दीपकको जीवनी विषय गोरुबथान महाविद्यालयका प्राध्यापक सोनाम शेर्पाले वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा सभापति अनि अतिथिहरूको बाहुलीबाट अङ्गवस्त्र दोसल्ला ओढाएर प्रशस्ति पत्र सहित सम्मान जनाइएको छ। साहित्य अध्ययन समिति मूल सचिव बलभद्र शर्माले सञ्चालन गरेको कार्यक्रममा कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि आयुक्त मिलन रुचालले पुरस्कार प्रापक सुभाष दीपकप्रति शुभकामना व्यक्त गरेका छन्। यसरी नै सम्मानित सुभाष दीपकले सम्बोधन राख्दै आफूले सकेसम्म साहित्यको निम्ति काम गरिरहेको बताएका छन्। कार्यक्रम विषय नेपाली साहित्य अध्ययन समिति मूल सचिव बलभद्र शर्माले थप जानकारी गराएका छन्।
आज नेपाली साहित्य अध्ययन समितिको आयोजनामा 24औं पारसमणि पुरस्कार प्रदान समारोह यस धर्म हल कुमुदिनी होम्समा आयोजना भयो। गान्तोक निवासी श्री सुभाष दीपकलाई यस वर्षको 24औं पारसमणि पुरस्कार आजका मुख्य अतिथि श्री मिलन रुचाल, आयुक्त, आयकर विभाग, भारत सरकारको पक्षबाट प्रदान गरियो र यस पुरस्कारमा प्रशस्ति पत्र, दोसल्ला, 21,001 रुपियाँ र स्मृति चिन्ह प्रदान गरिएको छ। यसरी नै आजको समारोहमा विभिन्न पाठशालाहरूबाट बाल कविताहरू आयोजना गरियो। यसरी नै लोक सांस्कृतिक संस्थानको पक्षबाट सांस्कृतिक कार्यक्रमहरू आयोजन गरिए अनि प्राध्यापक कुमार छेत्रीले पारसमणि प्रदानबारे र श्री सोनाम शेर्पाले पुरस्कार प्रापकमाथि आफ्नो वक्तव्यहरू प्रस्तुत गर्नु।
आज मङ्पू विभाग शारदा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रकाश चन्द्र राईसँग विद्यालयका विषयवस्तुहरूलाई लिएर सभा सम्पन्न गरियो। सभा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति अध्यक्ष अनमोल थापाको अगुवाईमा भएको थियो भने गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिका प्रतिनिधिगण साथै प्यारेन्ट बडीका सभापति शरण राई, मङ्पू लाब्दा समष्टि भूतपूर्व सभापति उर्गेन शेर्पा, खरसाङ महकुमा युवा मोर्चा मूल सचिव सञ्जीव सुवेदी छेत्री, खरसाङ महकुमा साङ्गठनिक सचिव मुकेश मगर, यसरी नै मङ्पू शाखा सभापति लीला छेत्री, सिम्ले शाखा प्यारेन्ट बडी सचिव रबिन चामलिङ, कोषाध्यक्ष भोटकुमार गुरुङ आदि उपस्थित रहेका थिए।
भेटघाटको मुख्य उद्देश्य स्कुल सञ्चालन समितिसँग परिचय आदान प्रदान गर्नुको साथै शिक्षक नियुक्ति प्रक्रियामाथि असन्तुष्टि रहेको जाहेर गर्नु साथै शिक्षा व्यवस्थापनलाई राम्रोसँग चलाइदिने अनुरोध र शिक्षक नियुक्ति निष्पक्ष हुनपर्ने मागमा स्कुल प्रधान अध्यापकसँग भेटघाट रहेको थियो। सभामा स्कुल सञ्चालन समितिका कोही पनि सदस्यहरू उपस्थित नरहेको कारणले गर्दा सभालाई फेरि आउने 28 फरवरीको दिन गर्ने तय गरिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 Mile, Sevoke Road. Contact number 9709970981.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता, बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भनेको, कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पागाङ गुम्पा हाई स्कुलको आयोजनामा विदाई समारोह कार्यक्रम सम्पन्न भयो। स्कुलका भूतपूर्व शिक्षक प्रभारी मेघनाथ शर्मा आफ्नो शिक्षण सेवादेखि निवृत्त भए बापत उनलाई स्कुलद्वारा आज विदाई जनाइएको छ। गत 2020 को अक्टोबर महिनामा नै उनले आफ्नो कार्यकाल सिद्ध्याएर 1 नोभेम्बर 2020 देखि अवकाश ग्रहण गरेका थिए भने विद्यालयले उनलाई आज कार्यक्रमबीच विदाई जनाएको हो। यसरी उनले अवकाश ग्रहण गरेपछि उनको पदमा विद्यालयकै शिक्षक रबिन सेवालाई नयाँ शिक्षक प्रभारीको रूपमा नियुक्ति गरिएको छ।
र विशेष गरी म यहाँ समक्ष पागाङ गुम्पा उच्चतर माध्यमिक विद्यालयका वर्तमान शिक्षक प्रभारीको नाताले म हजुर समक्ष दुई चार शब्द राख्न गइरहेछु। र विशेष गरी आज यो 26 तारिक फेब्रुअरीको दिन हाम्रा भूतपूर्व शिक्षक प्रभारी श्री एमएन शर्माज्यू, जो 31 अक्टोबर 2020मा उहाँ अवकाश ग्रहण गर्नुभयो र त्यसपछि 2020को डिसेम्बर 23 तारिकदेखि मैले यो पदभार सम्हालिरहेको छु। र यो स्कुलमा भन्नुपर्दाखेरि यो पागाङ गुम्पा उच्चतर विद्यालय 1957 सालमा इस्टाब्लिस भएको एउटा पुरानो स्कुल हो। र यसरी नै म भन्नुपर्दाखेरि म यस विद्यालयका एउटा भूतपूर्व विद्यार्थी पनि हुँ र 1992 साल करिबन आज 28 वर्ष कम्प्लिट भइसक्यो मेरो सेवाकाल। र अहिले हालैमा अब यसरी म्यानेजिङ कमिटीद्वारा जुन प्रकारले चयन गरियो मलाई यो पदमा, साथै वर्तमान गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका शिक्षा विभागद्वारा अनुमोदित एप्रुभल पाएर मैले यो पदमा आसीन छु। र भावीको दिनमा जुन चाहिँ अहिले पागाङ गुम्पा उच्चतर विद्यालयको शिक्षक स्तर भनौँदेखि हालमा शिक्षक स्तरलाई धेरै सुदृढीकरण गर्नुको निम्ति धेरै योजनाहरू हातमा लिएर अगाडि बढ्नु परिरहेको छ। र वर्तमानमा हामीलाई धेरै प्रकारको च्यालेन्जेसहरू पनि छ, किनभनेदेखि सबसे पहिला त यो कोभिड-19ले नै नानीहरूमा पढाइप्रति जुन चाहिँ उनीहरूको अभिरुचि थियो, त्यो अभिरुचि धेरै कम भएर गएको छ। र यसलाई हामीले स्कुलका शिक्षक शिक्षिकाहरूले भरमग्दुर कोसिस गरिरहेका छन्। र आउँदो दिनमा जब यो नर्मल्सी जब मेन्टेन भइसकेपछि हामीले अलिकति गुणस्तरीय शिक्षक प्रणालीहरू अपनाउने र स्कुलमा कतिपय अहिलेको आधुनिक टेक्नोलोजीलाई साथ लिएर।
पश्चिम सिक्किमको सोरेङ महकुमा अन्तर्गत सरकारी माध्यमिक विद्यालय दोदकले आज शैक्षिक सत्र 2020-21 को वार्षिक उत्सव साथै स्कुलबाट सेवानिवृत्त र सरुवा भएका शिक्षक शिक्षिकाहरूलाई सम्मान कार्यक्रम सम्पन्न गर्यो। स्कुलको प्रेक्षागृहमा आयोजित उक्त कार्यक्रममा राज्य अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष एवं स्कुल सञ्चालन समितिका प्रमुख सल्लाहकार प्रेमकुमार सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त सिक्किममा सिक्किम राज्य व्यापार निगमका सल्लाहकार एनटी भोटिया, सिएलसी अध्यक्ष टिकाहाङ सुब्बा, शिक्षा विभागका सहायक निर्देशक एबी सुब्बा, सत्तारूढ पार्टीका राज्यस्तरीय चालक सङ्गठनका महासचिव केलु कुमार छेत्री, स्थानीय ब्लकका पञ्चायत सभापति टिएम गुरुङ, सिएलसी महासचिव सन्तोष छेत्री, स्कुल सञ्चालन समितिका मुख्य सल्लाहकारद्वय केडी गुरुङ र पिबी विष्ट साथै अन्य सदस्यगण, प्रधान अध्यापक प्रकाश निरौला, छिमेकी स्कुलका स्कुल प्रमुख, नागरिक समाजका प्रतिनिधिगण, अभिभावकगण, शिक्षक शिक्षिका र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षण दोदक स्कुलबाट सेवानिवृत्त बनेकी दुईजना शिक्षिका सुमित्रा गुरुङ र कमला शर्मालाई उनीहरूले लामो समयसम्म शिक्षाको क्षेत्रमा पुर्याएको योगदानलाई मूल्याङ्कन गर्दै स्कुल परिवारले अभिनन्दन जनाए। यसरी नै दोदक स्कुलबाट सरुवा भएकी स्नातक शिक्षिका कल्पना सुब्बालाई पनि उनले स्कुलमा पुर्याएको सेवालाई सम्झना गर्दै प्रशंसा पत्र प्रदान गरी स्कुलले सम्मान गरे। यस अतिरिक्त दोदक गाउँमा नै जन्मिएका तर मुन्यु स्कुलबाट सेवानिवृत्त बनेका शिक्षक एवं वरिष्ठ साहित्यकार टेकबहादुर गुरुङ तामीलाई पनि कार्यक्रममा अभिनन्दन जनाइयो। सम्बोधनको क्रममा मुख्य अतिथि राज्य अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बाले सम्मानित व्यक्तित्वहरूलाई प्रथमतः सरकारको तर्फबाट शुभकामना व्यक्त गर्दै समाज र राज्यलाई सेवा पुर्याउने अग्रजहरूलाई समाजले यसरी मूल्याङ्कन गर्नेछन् भन्दै उहाँहरू समाजको निम्ति अभिप्रेरणाको स्रोत हुन् भनी बताएका छन्। कार्यक्रममा शिक्षा विभागका सहायक निर्देशकद्वय एबी सुब्बा र एमके खेवा, प्रधान अध्यापक प्रकाश निरौला, सरुवा भएर गएकी शिक्षिका कल्पना सुब्बा, सेवानिवृत्त शिक्षिका कमला शर्माले सम्बोधन गरेका थिए। वरिष्ठ शिक्षक पीसी दाहालले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्बोधन वरिष्ठ शिक्षक बीके प्रधानले गरेका थिए भने धन्यवाद ज्ञापन शिक्षक तेजबहादुर दाहालले गरेका थिए। सुरलहर प्रतिभाको खोज महात्मा गान्धी हल तिनधारेमा केही दिन अघिदेखि सुरु भएको थियो भने सुरलहर प्रतिभाको खोज दोस्रो चरणको कार्यक्रममा कलाकारहरूले भाग लिएर आफ्नो कला दर्शाउने मौका पाएका थिए। विशेष गरी यस कार्यक्रममा निर्णायक महेश्वर लामा सङ्गीतकार, राजु सुन्दास सङ्गीतकार खरसाङ, आयोजक समिति तिनधारे महानदी समष्टि सभापति सुकुमार बराइली, सचिव युवराज सुन्दास, कार्यकारी सभापति कर्म मोक्तान रहेको जानकारी प्राप्त भएको छ। आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा महकुमा महासचिव अनुज थापाको विशेष उपस्थिति रहेको थियो। पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिका अध्यक्ष सुकुमार बराइलीले यस विषयमा अधिक जानकारी गराएका छन्।
प्रतिभाको खोजको यो दोस्रो सेसन हामी 19 तारिक सिमरिङबाट हामी सुरु गऱ्यौँ र 19 तारिक सिमरिङबाट सुरु गरेपछि हामीले त्यहाँ 10जना प्रतियोगीहरू हामीले अडिसनमा हामी सेलेक्ट गऱ्यौँ। त्यस पश्चात हामी महानदीमा 20 तारिकको दिन हामीले महानदीमा पनि हामी अडिसन राखेर त्यहाँबाट हामीले 5जना प्रतियोगीलाई हामीले छान्न सक्यौँ र त्यस पश्चात तिनधारेमा चाहिँ हामीले 25जना पार्टिसिपेन्टलाई 22 तारिकको दिन हामीले यहाँनिर सेलेक्ट गरे पश्चात र आज हामी यही महात्मा गान्धी हलमा र दोस्रो राउन्ड टप 40को यो राउन्ड अहिले चलिरहेको तपाईँहरूले देख्नुहुँदैछ र टप 40बाट हामी आज 20लाई हामी सेलेक्ट गर्नेछौँ र 20 सेलेक्ट गरे पश्चात हामीले सोमबारको दिन हामी फेरि टप 20बाट हामी टप 10 हामी सेलेक्ट गरे पश्चात र हामी फिनालेको निम्ति चाहिँ हामी यसलाई हामी हाम्रो कमिटी र जजेससँग हामी सरसल्लाह गरे पश्चात चाहिँ हामी फिनालेको डेट चाहिँ त्यसै दिन हामी तोक्नेछौँ। र विशेष गरी यो स्वरलहर प्रतिभाको खोज जुन चाहिँ किसिमले हामीले महानदी तिनधारे समष्टिमा जिटिए चेयरम्यानज्यू अनि थापाज्यूको एउटा प्रयासमा यो पहिलो सेसन पनि खुबै सफलताका साथमा हामीले सम्पन्न गर्न सके पश्चात हामी दोस्रो यो सेसन हामी पनि अपार सफलताका साथमा नै आजसम्मको राउन्डमा हामी सफल भएर गएको हामी महसुस गर्दछौँ। र विशेष गरेर चियाबारीवासी, बस्तीवासी र विभिन्न यस भेगका हाम्रा लुकेर बसेका कलाकारहरूलाई एउटा मञ्च दिनको निम्ति गरेको यो कार्यलाई हामीले सफल बनाएर हामी जाँदैछौँ र यसको सम्पूर्ण श्रेय जिटिए चेयरम्यानज्यू अनित थापालाई पनि जाँदैछ र उहाँलाई पनि हामी यो समष्टि र स्वरलहर प्रतिभाको खोजको हामी सम्पूर्ण टोली र कलाकारको तर्फबाट अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ।
मिरिक बजारको सक्रिय गैर सरकारी संस्था पारिजात सङ्घको आयोजनामा आज 26 फरवरीको दिन व्यवसायी भवनमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको थियो। उक्त शिविरमा सिलगढी नर्थ बेङ्गल मेडिका नर्सिङ होमबाट जेनरल फिजिसियन लगायत क्यान्सर रोग विशेषज्ञको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। यस विषयमा पारिजात सङ्घका पदाधिकारीहरूले अधिक जानकारी गराएका छन्।
आज यहाँ पारिजात सङ्घले अर्गनाइज गरेको हेल्थ क्याम्पमा हामी मिरिक अल युथ एसोसिएसनले भलिन्टियर गर्न आएको छौँ। अनि यो क्याम्पमा स्पेसली जेनरल फिजिसियन र क्यान्सर स्पेसलिस्ट लाई देखाउन सक्नुहुन्छ तपाईँहरूले। अनि पारिजात सङ्घले हामीलाई सधैँ सपोर्ट गरिरहेको छ। अनि यो क्याम्पमा भलिन्टियर गर्दा हामीलाई निकै खुसी नै लागिरहेको छ। यसमा अहिलेसम्म अलमोस्ट 30जना आइसकेको छ। त्यसमा एज ग्रुप 85 टु 40 इयर्सहरूको आइरहेको छ। अनि it would be really great कि अब तपाईँहरू सबैजना यहाँ आएर यो फ्री हेल्थ क्याम्पको लाभ उठाउनु भयो भने। अनि यसैमा चाहन्छु। हाम्रो एसोसिएसन चाहिँ फर्म भएको ज्यादा भएको छैन, अलमोस्ट 6 मन्थ्स भएको छ। अनि धेरै सोसल एक्टिभिटिज क्यारी आउट गर्दैछौँ हामीले हाम्रो एसोसिएसनको थ्रु। अनि फ्युचरमा पनि यस्तो धेरै राम्रो एक्टिभिटिज, सोसल एक्टिभिटिजहरूमा कुनै संस्थानले कोलाबोरेट गर्न चाहन्छ भने हामी रेडी छौँ यसलाई सपोर्ट गर्नको लागि। अनि फ्युचर एक्टिभिटिजमा हामीले भन्यौँ भने हाम्रो प्लान चाहिँ छ मिरिक झिलको परिसर वरिपरि चेरी ब्लसम ट्रीको प्लान्टेसन गर्नु। तर त्यसको लागि हामीले यसरी मजाले बुझ्न आएकोमा बजेट धेरै ज्यादा नै लाग्नु रहेछ। अनि त्यसै कारण अब if anyone is interested to like donate for this social cause, किनभने अब I believe that concrete रोड्सहरू, हाम्रो कन्क्रिट रोड्सहरूलाई डेभलपमेन्टमा नलिएर growing trees is also a big part of development. अनि यसमा हेल्प गरे will be very thankful.
पारिजात सङ्गठनले जुन चाहिँ स्वास्थ्य शिविर गर्न गइरहेछ है, यो चाहिँ खासमा चाहिँ एकदमै सर्ट टाइममा भयो। हामीले अलिक कम्ती समयमै यो गर्नुपर्ने भयो, हामीले समय बेसी पाएनौँ। त्यसले गर्दाखेरि चाहिँ अब फ्री क्याम्प हो है, उहाँहरूले हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो। त्यसलाई अब उपभोग गर्नु लागि चाहिँ अब हामीले कसरी मान्छेहरूलाई बोलाउनु भन्ने कुरा अलिकति प्रब्लम हुँदाखेरि चाहिँ हामीले फेरि सबै सङ्गठन, सङ्घ संस्थाहरूलाई पनि हामीले यसमा इन्भल्भ गऱ्यौँ। उनीहरूलाई पनि बोलाएर उहाँहरूसँग पनि बातहरू गरेर तपाईँहरूले पनि मान्छेहरू ल्याइदिनुहोस् होइन। यहाँनिर अब एउटा यति राम्रो अपर्च्युनिटी, यस्तो यो पेन्डेमिकको टाइममा भए पनि डक्टरहरू यहाँ आएर है, उहाँ हिल्सको मान्छेहरूलाई, मिरिकको मान्छेहरूलाई चेक गरिदिन्छु भन्दाखेरि चाहिँ अब हामीले यसको एउटा सठिक ढङ्गमा यसलाई हामीले उपभोग गर्नु सक्नुपर्छ भनेर चाहिँ हामीले सबै सङ्घ संस्थाहरूलाई खबर गरेको थियौँ कि 3 दिन मात्रै टाइम थियो हाम्रोमा कि यो एडभर्टाइज गर्ने समय पनि नपाउँदाखेरि चाहिँ सबै सङ्घ संस्थाहरूलाई भन्दाखेरि चाहिँ हाम्रो माथि देउसी डाँडाबाट मखमली समाजले हामीलाई हेल्प गर्नुभयो। उहाँहरूले थुप्रो के भन्छ यो पेसेन्ट्सहरू ल्याइदिनु भयो, बिमारीहरूलाई लिएर आउनु भएको छ है। सँगसँगै हाम्रो के अरे यो माया के भन्छ मिरिक, के पो मिरिकको के पो यो माया छ नि, माया मिरिक अल युथ एसोसिएसन, उहाँहरूले पनि हामीलाई सानसानो बहिनी भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो है। यसरी नै अरू पनि सङ्घ संस्थाहरूलाई पनि हामीले भनेको थियौँ, तर उहाँहरू सायद आइपुग्नु भएको छैन है, सायद आइपुग्नुहुन्छ होला है। भरे बेलुका हामी तपाईँहरूलाई यसको डल्लै इन्फर्मेसन दिनेछौँ नि ल।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।